एसियाली विकास बैंकको सहयोगमा सुदूरपश्चिमको सामाजिक विकास मन्त्रालयले प्रदेशभरि महिला समुत्थान परियोजना सञ्चालनमा ल्याएको छ। लिङ्गका आधारमा गरिने भेदभाव र हिंसालाई अन्त्य गर्न यो परियोजनाले प्रदेशभरि नै काम गरिरहेको छ। हाम्रो समुदायमा अन्य वर्गको तुलनामा महिलामाथि बढी हिंसा हुने भएकाले यो परियोजनाले महिलामाथि हुने हिंसा अन्त्यका लागि काम गरिरहेको छ। महिला समुत्थान परियोजनाका लैङ्गिक हिंसा प्रतिकार्य विज्ञ मेनुका बस्नेत विष्ट।
महिला समुत्थान परियोजना एडिबीको आर्थिक सहयोगमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय काठमाडौँ र सामाजिक विकास मन्त्रालय धनगढीले सञ्चालन गरिरहेको एउटा कार्यक्रम हो हैन। यसले चाहिँ विशेष गरेर लैङ्गिक हिंसामा प्रभावित महिलाहरूको समुत्थानको लागि काम गर्छ। त्यसले गर्दा यसलाई महिला समुत्थान परियोजना पनि भनिएको छ। यसको चाहिँ कार्यक्षेत्र विशेष गरेर सुदूरपश्चिमको 9वटा जिल्ला हो, तर विशेष गरेर यसले चाहिँ चारवटा उद्देश्यमा काम गर्छ। पहिलो भनेको चाहिँ लैङ्गिक हिंसा प्रभावितहरूको लागि सुरक्षित आश्रयको कुरा गर्छ, अनि अर्को चाहिँ सेवा प्रदायक निकायहरूको क्षमता अभिवृद्धिको काम गर्छ र सचेतना कार्यक्रमहरूमा काम गर्छ। यसरी काम गर्दाखेरि लैङ्गिक हिंसा प्रभावितहरूको लागि सुरक्षित आश्रय स्थल भनेर दीर्घकालीन पुनर्स्थापना केन्द्र भनेर हामीले चाहिँ भीमदत्त नगरपालिका कञ्चनपुरमा निर्माण गर्दैछौँ। प्रहरीहरूको महिला सेलको लागि चाहिँ हाम्रो भवनहरू निर्माण हुँदैछ।
लैङ्गिक हिंसा प्रभावितहरूको कसरी दीर्घकालीन पुनर्स्थापना गर्ने, उनीहरूलाई कसरी सहयोग पुर्याउने भनेर परियोजना मार्फत काम भइरहेको छ। परियोजना मार्फत सचेतनाका कार्यक्रमहरूलाई समुदायसम्म पुर्याउनका लागि पहल भइरहेको बताउनुहुन्छ सामाजिक विकास मन्त्रालय अन्तर्गतको सामाजिक विकास महाशाखामा कार्यरत बिन्दु चटौत।
दीर्घकालीन पुनर्स्थापना केन्द्र स्थापना गर्न सक्यौँ भने यसले ठूलो एचिभमेन्ट हासिल हुन्छ र हामीलाई यो सुदूरपश्चिम क्षेत्रकै हिंसा प्रभावित दिदीबहिनीहरूका लागि एकदमै सहज वातावरण सिर्जना हुन्छ र हामीलाई पनि काम गर्न सहज वातावरण हुन्छ। अर्को कुरो, हामीले यो जिल्लाहरूमा लैङ्गिक हिंसा न्यूनीकरणका लागि अवेरनेसका कार्यक्रमहरू सञ्चालन गरेर यो लैङ्गिक हिंसालाई न्यूनीकरण गर्न पनि अलि सहयोग पुग्छ कि भन्ने यसको उद्देश्य हो। अवेरनेसका कार्यक्रमहरूलाई अब यो एक थरीको त हामीले जिल्ला स्तरमा इन्ट्रोडक्सन परिचयात्मक कार्यक्रम गर्छौँ हैन। जिल्लामा सरोकारवालाहरूसित कसरी काम गर्दा सजिलो हुन्छ, कसरी भोलि प्रभावकारी बनाउन सकिन्छ भनेर। त्यसपछि हामीले कुन समुदाय धेरै प्रभावित छ हैन, कुन समुदायबाट बढी हिंसाको केसहरू आउँछन्, त्यो समुदायमा गएर सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्छौँ।
परियोजनाले सञ्चालन गर्ने क्रियाकलापहरूलाई प्रभावकारी बनाउन मिडिया परिचालन गरिने योजना समेत रहेको छ। विभिन्न मिडियाहरू मार्फत लैङ्गिक हिंसा न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना रहेको बताउनुहुन्छ फेरि परियोजनाका लैङ्गिक हिंसा प्रतिकार्य विज्ञ मेनुका बस्नेत विष्ट।
विशेष गरेर हामीले चाहिँ मिडिया मोबिलाइजेसन अहिलेलाई चाहिँ हामीले सबैभन्दा प्रभावकारी निकाय भनेको सञ्चार माध्यमलाई लिएको छौँ। एफएमहरू सबै ठाउँमा हुने हैन, विशेष गरेर अनलाइनहरूलाई पनि अहिले जोड्नुपर्छ भन्दैछौँ हामीले। अनि अर्को चाहिँ सामाजिक सञ्जालहरू हैन, यसको लागि छोटो भिडियोहरू बनाउने सचेतनामूलक, त्यसपछि रेडियोमा पनि सिरिज अफ कार्यक्रमहरू गर्ने, जिङ्गलहरू बजाउने, अनलाइनहरूमा पनि हामीले हाम्रो विज्ञापनहरू दिने हैन, न्युजहरू लेख्न गर्ने, पत्रकारहरूलाई तालिम दिने र पत्रकारहरूलाई पनि यसमा लेख्न चाहिँ अभिप्रेरित गराउने, इस्युजहरू खोज्नलाई अभिप्रेरित गराउने र यसको साथसाथै सडक नाटकहरू पनि प्रभावकारी हुन्छ भन्ने आइराखेको छ। र सडक नाटक गराउँदाखेरि स्थानीय स्तरकै कलाकारहरू हैन, त्यहाँ टोल विकासको कलाकार होलान्, बाल क्लबको कलाकारहरू होलान्, महिलाहरू होलान्, स्वयंसेविकाहरू होलान्, उनीहरूलाई नै इस्यु छनौट गरेर उनीहरूलाई नै परिचालन गरेर सडक नाटकहरू देखाउने
हो। हाम्रो समुदायमा अझै पनि महिलामाथि लिङ्गका आधारमा विभिन्न खालका हिंसाहरू भइरहेका छन्। यस्ता हिंसाहरू अन्त्य नहुँदासम्म हामीले कल्पना गरेको समतामूलक समाज स्थापना हुन सक्दैन। त्यसैले लैङ्गिक हिंसा अन्त्यका लागि महिला समुत्थान परियोजनाले सहयोग पुर्याउने कुरामा दुई मत छैन। तर परियोजनाका कार्यक्रमहरूलाई प्रभावकारी बनाउनेतर्फ हामी सबैको ध्यान जानु अति आवश्यक छ।